त्यो मोमेन्ट त अब के भन्ने, एकदमै डरलाग्दो, एकदमै डरलाग्दो। अनि
अब भनौँ न, राजु सरले तपाईँलाई सेलेक्ट नगर्नु भएको चाहिँ किन होला, के लाग्छ तपाईँलाई? यदि राजु सरले तपाईँलाई सेलेक्ट गर्नुभयो भए तपाईँ अन्तिमसम्म पनि त पुग्नु सक्नुहुन्थ्यो होला।
आस्था म्यामलाई अब म हजुरप्रति एकदम धेरै आभारी छु, त्यो डिसिजन हजुरले लिइदिनु भएर मेरो एउटा टर्निङ प्वइन्ट जस्तै भयो त्यो टाइम। माया पिरती होथेन शिरमाथि, माया पिरती होथेन शिरमाथि। त्यही हो, मेरो साथीहरूले चाहिँ अब मलाई अब ला ननिक्लिनु पर्ने मान्छे निक्लियो भनेर उनीहरू चाहिँ एकदमै इमोसनल हुनुभयो होइन, उहाँहरू चाहिँ एकदम रुनुभयो। मनको हुन्न के भर होइन र, मायामा हुन्न के डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र। अब हामी दुवैजनालाई नै ढुकढुक भइसकेको थियो, अब यहाँ केही न केही चाहिँ हुनेवाला छ भनेर चाहिँ होइन। तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। भोइस अफ नेपाल सिजन 2 को टप 11 कन्टेस्टेन्ट हुनुहुन्छ सशिका राई। उहाँको यति बेला भोइस अफ नेपालबाट चाहिँ यात्रा टुङ्गिएको छ, तर पनि साङ्गीतिक क्षेत्रको यात्रा भने पक्कै पनि टुङ्गिएको छैन। यति बेला सशिकाजीलाई स्वागत गरौँ, मजाको टिभीमा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम। अनि तपाईँ?
म पनि एकदम ठिकठाक। कति राम्री देखिनु भएको सशिकाजी।
Thank you, तपाईँले राम्ररी भनिदिनु भयो।
राईहरू एकदम राम्री हुन्छन् भनेर सुनेको थिएँ कि मैले, अनि साँच्चै हो रहेछ क्या, त्यस्तै पाएँ हजुरलाई।
Thank you.
Voice of नेपालमा चाहिँ तपाईँले राई कम्युनिटी, गुरुङ कम्युनिटीलाई नै प्रतिनिधित्व गरेर जानुभएको थियो होइन, कस्तो फिल हुँदो?
अब मैले त्यो एउटा प्रतिनिधित्व गर्छु भनेर त्यो हिसाबले गरेको होइन होइन। ब्लाइन्डमा चाहिँ अब म अरूले गरेको भन्दा अलिकति डिफ्रेन्ट गरौँ कि भनेर चाहिँ, अब मान्छेलाई नोटिस हुने खालको केही गरौँ नयाँ भनेर चाहिँ एउटा जुन एकदमै चलेको गीत माया पिरती, त्यसको थोरै अलिकति गुरुङ वर्ड्सलाई पनि राखेर अगाडि राखेर चाहिँ अलिकति डिफ्रेन्ट गरौँ भनेर चाहिँ गरेको हो। एउटा त मैले त्यो कम्युनिटीलाई रिप्रेजेन्ट गर्छु भनेर चाहिँ होइन।
ओके, अब चाहिँ सशिकाजीबाट चाहिँ त्यही माया पिरती एकदम मिठो स्वरमा गाउनुभएको थियो तपाईँले ब्लाइन्ड अडिसनमा, त्यही गीत सुन्छौँ है त।
लास्ट हे रिमे थुमे प्रेतना रोदिरे प्रेन सेना तिखेरबे जुनेरी माया पिरती होथेन शिरमाथि, माया पिरती होथेन शिरमाथि। जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रिस राग बिर्सिदे, माया पिरती होथेन शिरमाथि, माया पिरती होथेन शिरमाथि। Thank you.
माया पिरती कति मिठो स्वरले गाउनुभयो है, दर्शकहरूलाई पनि पक्कै पनि मन पर्यो होला।
हजुर।
तपाईँको यो गीत सङ्गीतप्रतिको लगाव चाहिँ कहिलेदेखि थियो?
लगाव भन्दा पनि अब हुन्छ नि एउटा गाउने त्यो इन्ट्रेस्ट, त्यो चाहिँ म सानैदेखि नै गाउँथेँ है।
हजुर।
अब म हेटौडा अब एउटा हुन्छ नि गाउँमै हुर्किएँ। अब त्यो हिसाबले अब मलाई लोकगीत चाहिँ एकदम मनपर्छ, अहिले पनि मनपर्छ, लोकगीतले मलाई छोइ नै हाल्छ होइन। त्यो हुँदा चाहिँ अब हामी चाहिँ अब दिनभरि यसो खेतीपाती मेला त्यस्तो गऱ्यो होइन, त्यहाँ पनि गीतै साङ्गीतिकै माहौल हुन्थ्यो। अनि प्लस अब साँझमा अब खानासाना खाइसकेपछि सुति त हाल्दैनथ्यौँ, अनि त्यति बेला मादल बजाउने, अब सबैजना नाच्ने गाउने, त्यो एउटा रमाइलो माहौल थियो। अनि त्यो अनि देउसी भैलोमा गाउने, त्यो भएर चाहिँ अनि त्यहाँदेखि नै अझ बेसी लगाव बढ्यो म्युजिकप्रति चाहिँ।
ओके, मैले त सुनेको थिएँ सशिकाजीले चाहिँ आफ्नै स्वरमा पनि गीत निकाल्नु भएको छ अरे, पहिला पनि सिङ्गिङ गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ, राइट हो यो कुरा?
हजुर हजुर, एकदम राइट हो।
ओके, तपाईँकै स्वरमा रहेको एउटा गीत सुनाउँ त फेरि पनि त्यसो भए।
हुन्छ, यो चाहिँ मैले त्यति गाइरहेको छुइनँ होइन।
हजुर।
यो गीत चाहिँ इन्दु तामाङज्यू दिदीले लेख्नु भएको होइन, अनि जसमा सङ्गीत र एरेन्जमेन्ट रहेको छ देवेश राईज्यूको, अनि मलाई स्वरमा साथ दिनुभएको छ मनोज थापा मगरज्यू। यो चाहिँ अलिकति पूर्वेली एउटा लोक खालको गीत छ है, त्यो चाहिँ गाउँछु है त। कलेजीमा तिम्रै नाम लेखेर, सरी फेरि काट्नु ल, आईबाट स्टार्ट गर्छु। कलेजीमा तिम्रै नाम लेखेर, कलेजीमा तिम्रै नाम लेखेर, आए म त मायालाई देखेर, माया नमार मरिजाने जिन्दगीमा आँसु नझार, मरिजाने जिन्दगीमा आँसु नझार। हजुर
कति मिठो स्वर, एकदम मनै लोभ्याउने टाइपको, मनै आनन्दित पार्ने टाइपको स्वर क्या।
हजुर,
ओके, अब भोइस अफ नेपालतिरै लागौँ होइन।
एकदम।
जब तपाईँ भोइस अफ नेपालबाट चाहिँ आउट हुनुभएको थियो, कस्तो फिलिङ भएको थियो त्यति बेला चाहिँ, के आएको थियो मनमा?
आउट हुँदा त अब त्यति धेरै त्यस्तो दुःख पनि लागेन, त्यहाँसम्म पुग्नु पनि ठुलो कुरा हो होइन। अब त्यत्रो हजारौँ मान्छेबाट अब टप 12लाई छानिनु पनि ठुलै कुरा जस्तो लाग्छ, ठुलै हुन्छ नि एचिभमेन्टै हो मेरो लागि चाहिँ। अनि त्यो कारणले गर्दा त्यति धेरै बाहिरिँदा चाहिँ त्यति धेरै दुःख लागेन मलाई।
त्यही त, अरू कन्टेस्टेन्टहरू चाहिँ रोइरहेको देखेको थियौँ हामीले होइन, तपाईँ चाहिँ एकदम जे होस्।
हजुर, सबैलाई हँसाएर ए नरौ नरौ भनिरहेको थिएँ म। त्यही हो, मेरो साथीहरूले चाहिँ अब मलाई अब ला ननिक्लिनु पर्ने मान्छे निक्लियो भनेर उनीहरू चाहिँ एकदमै इमोसनल हुनुभयो होइन, उहाँहरू चाहिँ एकदम रुनुभयो। अब उनीहरूले चाहिँ सोचेकै थिएन कि म आउट हुन्छु भनेर, अनि त्यो हुँदा चाहिँ उनीहरू चाहिँ एकदमै इमोसनल भयो। तर म चाहिँ अब उनीहरूलाई ए छोडिदेऊ न, कम्पिटिसन हो भन्दै, यस्तो हुन्छ नि त कम्पिटिसनमा आउट त भइहालिन्छ नि, सबैजनाले कहाँ जित्न सकिन्छ भन्दै हुन्छ नि सान्त्वना दिइराखेको थिएँ उनीहरूलाई चाहिँ।
ओके, तपाईँ चाहिँ कतिसम्म पुग्छु भनेर एक्सपेक्ट गरेर आउनुभएको थियो, के थियो आफ्नो एक्सपेक्टेसन?
अब मैले भन्नुपर्दा म चाहिँ जे कुरामा पनि, म केही कुरामा पनि म एक्सपेक्टेसनै राख्दिनँ कि, एउटा कर्म गर्दै जाने हो होइन। अब त्यो एउटा त्यसबाट फलको आशा चाहिँ म कहिले पनि राख्दिनँ। अब कथम कदाचित होइन पाइहाल्यो भने त खुसी लाग्छ नि त आफूलाई, अब त्यो जतिको खुसी केही पनि हुँदैन आफूले नसोचेको कुरा पाउँदाखेरि। अनि त्यो हुँदा चाहिँ म अब त्यही हो, म भोइस अफ नेपालमा जाँदा पनि मैले एक्सपेक्टेसन राखेर चाहिँ गएको थिइनँ। अब एउटा चाहिँ थियो, म ब्लाइन्ड कट्छु, अब ब्याटल चाहिँ कटाउँछु, अलिकति अब दर्शक श्रोताले चिनिदिनुहुन्छ भन्ने एउटा एक्सपेक्टेसन चाहिँ थियो। अब त्यो त मैले पाएँ नै। अब टप 12सम्म पुग्छु भनेर चाहिँ सोचेको थिइनँ, झन् त्यहाँसम्म पुगेँ, त्यो खुसी लाग्छ त्यो कुरा सम्झिँदा।
कतै कतै हामीलाई के लाग्यो भने दर्शकहरूको भोटको कमीले गर्दा पनि तपाईँ आउट हुनुभयो जस्तो लाग्यो होइन, के कारणले भोट अलिक कम भयो, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, खोइ त्यो त थाहै भएन है, मलाई थाहा नै छैन कि अब के कारणले गर्दा भोट कम आयो। सायद अरू कन्टेस्टेन्टको भोट धेरै आएर होला, मेरो कम आयो, थाहा छैन त्यो। अब खोइ न मैले मन त्यति जित्न सकिनँ कि जस्तो नि लाग्छ सबैको।
समग्रमा ब्लाइन्ड अडिसनदेखि टप 12सम्म पुग्नुभयो होइन, कस्तो रह्यो त यात्रा भोइस अफ नेपाल सिजन 2 को?
हजुर, यात्रा अब भोइस अफ नेपाल सिजन 2 को यात्रा भन्नुपर्दाखेरि चाहिँ एकदमै मेरो जिन्दगीको सबैभन्दा सुन्दर पलहरू चाहिँ त्यही यात्रामै छ है। अब यदि म धेरै अगाडि पुगेर अब फर्केर हेर्नु पर्यो भने चाहिँ मेरो जिन्दगी सबैभन्दा एकदम ब्युटिफुल मोमेन्ट भन्दाखेरि चाहिँ म यही भोइस अफ नेपालको जर्नीलाई नै भन्छु।
त्यति धेरै माया, अब साथीहरूबिच त्यो एउटा बन्डिङ होइन, अनि कोचेसहरूले दिनुभएको लेसन्सहरू, अनि त्यो सबै सम्झिँदा चाहिँ एकदमै ओभरअल हेर्दाखेरि चाहिँ एकदमै रमाइलो, एकदम यादगार समय नै हो यो चाहिँ।
ओके, तपाईँले लाइभमा गाउनुभएको थियो अजम्बरी लाउला पिरत, कति मिठो स्वर होइन, त्यो स्वर फेरि पनि हामी सुन्छौँ सशिकाजीबाट।
लाउला पिरती, हजुर हजुर, हस्। मनको हुन्न के भर होइन र, मायामा हुन्न के डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती। Thank you.
Voice of नेपालसँग चाहिँ कस्तो पिरती लाउनु भयो सशिकाजीले?
अजम्बरी नै, एकदमै कहिले नमर्ने पिरती लगाइरहेको छु, अजम्बरी नै हो।
ओके, अब ब्याटल राउन्डको कुरा गरौँ होइन, सनिसजीसँग ब्याटलमा उत्रिनु भएको थियो तपाईँ होइन, अनि त्यति बेला चाहिँ कोच आस्थाले चाहिँ तपाईँलाई स्टिल गर्नुभएको थियो होइन, कस्तो लागेको थियो त्यो मुमेन्ट सेयर गरौँ न।
हजुर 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 हजुर। त्यो मोमेन्ट त अब के भन्ने, एकदमै डरलाग्दो, एकदमै डरलाग्दो अनि एकदमै खुसी लागेको मोमेन्ट दुइटै नै त्यही दिन थियो है। त्यही दिन चाहिँ अब सुरुमा आउट हुँदा चाहिँ ल मैले चाहिँ अब अलिकति योभन्दा अलिकति माथि पुग्छु कि भन्ने एउटा सोचेको थिएँ। अब एउटा राउन्ड कट्नु भएको छैन, म त निक्लिहालेँ भनेर त्यो एकदमै नराम्रो लागेको थियो, एकदम डर लाग्यो होइन। तर त्यसपछि चाहिँ अलिअलि आशा पनि थियो, कतै म स्टिल हुन्छु कि भन्ने एउटा आशा पनि थियो र त्यस्तै भयो होइन। त्यो हुँदा चाहिँ अब एउटा पुनर्जन्म पाएको जस्तो फिल भएको थियो मलाई त्यो टाइममा। अनि त्यो हुँदा चाहिँ एकदमै त्यो पल चाहिँ अब मैले जिन्दगीभर बिर्सिन नसक्ने महत्त्वपूर्ण क्षण।
ओके, आस्था म्यामलाई के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई पुनर्जन्म दिनुभयो होइन?
त्यही हो, म्यामलाई धेरै धेरै धन्यवाद। अब त्यति बेला नै म गइसकेको भए त अहिले केही नै हुँदैन थियो होला, थोरै अडियन्सहरूले चिन्नुहुन्थ्यो, तर अब यो अहिले जति माया पाइरहेको छु त्यो त पाउन सक्दिनँ थिएँ। त्यसको हुन्छ नि सबै श्रेय चाहिँ म मेरो म्यामलाई दिन चाहन्छु, आस्था म्यामलाई। अब म हजुरप्रति एकदम धेरै आभारी छु, त्यो डिसिजन हजुरले लिइदिनु भएर अब मेरो एउटा टर्निङ प्वइन्ट जस्तै भयो त्यो टाइम। त्यही भन्न चाहन्छु, एकदम thank you so much भन्न चाहन्छु म्यामलाई।
ओके, आस्थाजीले चाहिँ स्टिल गर्नुभयो तपाईँलाई, तपाईँ त राजु सरको टिममा हुनुहुन्थ्यो होइन, तैपनि अब लास्टतिर आइपुग्दासम्म नि अब भनौँ न राजु सरले तपाईँलाई सेलेक्ट नगर्नु भएको चाहिँ किन होला, के लाग्छ तपाईँलाई?
हजुर।
तपाईँलाई यदि राजु सरले तपाईँलाई सेलेक्ट गर्नुभयो भए तपाईँ अन्तिमसम्म पनि त पुग्न सक्नुहुन्थ्यो होला, के लाग्छ तपाईँको, के छ विचार?
अब खोइ के विचार भन्ने त्यसमा, अब सुरुमा पेरिङ नै अब सनिससँग परिसकेपछि नै अब हामी दुवैजनालाई नै ढुकढुक भइसकेको थियो, अब यहाँ केही न केही चाहिँ हुनेवाला छ भनेर चाहिँ होइन। अब हुन्छ नि अब, तर हामी दुईजनाले एउटा ब्याटल भन्दा पनि अब आफ्नो पर्फर्मेन्सलाई कसरी राम्रो बनाउनेतर्फ चाहिँ ध्यान दियौँ क्या दुवैजनाले। अब दुवैजनाले अब यो त एउटा गेम नै हो, एउटा कम्पिटिसन नै हो होइन, कम्पिटिसनको फर्मेट हो। अब ब्याटल भनेपछि अभियसली दुईजनामध्ये एकजना नै अगाडि बढाउनु पर्ने हुन्छ, त्यो कोचको हातमा पनि केही हुँदैन होइन। अब त्यो टाइमको लागि जसले बेस्ट गर्यो अब पछिसम्मको लागि सोचेर नै अब त्यो डिसिजन लिने गरिन्छ। त्यो हुँदा चाहिँ अब सनिस चाहिँ अब मलाई मात्रै होइन, सबै नेपाली जनता लगायत बाहिर देश विदेशमा बस्नुभएको सबैजनाले एकदमै माया गरिदिएको कन्टेस्टेन्ट हो भोइस अफ नेपालभरिमा। अब उसको एउटा आफ्नै खालको एउटा युनिकनेस छ भोकलमा होइन। अनि त्यो हुँदा चाहिँ मेबी मभन्दा डिजर्भिङै सनिस नै लाग्थ्यो मलाई चाहिँ त्यस्तो फिल हुन्थ्यो।
ओके, अब फेरि पनि तपाईँले रेड ड्रेसमा टाकन टुकन कति मजाले गाउनुभएको थियो है। एउटा कुरा के भने नि, तपाईँलाई रेड ड्रेस चाहिँ एकदम सुहाउने रहेछ क्या होइन, अनि ठ्याक्क कस्तो हो त्यो?
तर त्यो रेड होइन नि, त्यो पिङ्क हो, त्यो हुन्छ नि रानी कलर भन्दैन त्यो जस्तो खालको पिङ्क, त्यो पर्पल पर्पल टाइपको पिङ्क हो नि त, त्यो हो।
ए अँ
तर लाइटमा रेड देखियो होला।
तर राम्रो देखेको थियो हजुरलाई।
हजुर, thank you.
Okay, टाकन टुकन त्यो गीत सुनौ है त फेरि पनि।
हस्। तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। Thank you.
कति मिठो स्वर, जति सुने नि सुनिरहँ जस्तो लाग्ने स्वर के सशिकाजीको है।
हजुर, thank you.
सायद त्यो भगवान्ले नै दिएको भएर त्यस्तो भयो होला होइन। के लाग्छ तपाईँलाई, स्वर के गड गिफ्टेडै हुनुपर्छ कि हामीले क्लासहरू लिएर नै त्यो बनाउन सकिन्छ?
अब त्यो कुरामा त अब कहाँ, अब स्वर भनेको त एउटा भगवान्ले दिने कुरा हो होइन। अब कसैलाई के कला दिनुभएको हुन्छ, कसैलाई नाच्ने कला, कसैलाई के गर्ने कला दिनुभएको हुन्छ। अब हामीलाई चाहिँ गाउने कला दिनुभएको छ है। त्यो भनेको अब गड गिफ्टेडै कुरा हो। अब त्यसलाई साधना गरेर अझ निखार्न सकिन्छ, त्यसमा अझ मिठास ल्याउन सकिन्छ, त्यसलाई अझ कसरी हुन्छ राम्रो बनाउन सकिन्छ। तर त्यो एउटा आफ्नो एउटा टेक्स्चर हुन्छ, त्यो चाहिँ गड गिफ्टेडै हो।
पक्कै पनि। अब चाहिँ हामी भोइस अफ नेपालभित्रको त्यो माहौल हुन्छ नि, त्यो माहौलतिर छिर्छौँ त एकैछिन। कस्तो थियो गीत प्र्याक्टिस गर्दाको माहौल कस्तो थियो?
गीत प्र्याक्टिस गर्दा त अब म त फर्स्टमा चाहिँ एकदम त्यो लाइभमा गाइराख्ने बानी थिएन मलाई होइन। एकदमै लाउड म्युजिक अनि एकदमै एकैचोटि माइकमा अनि लाइभ म्युजिक होइन, त्यसमा गाउनु चाहिँ अब मलाई अलिक गाह्रो नै परिरहेको थियो फर्स्ट फर्स्टमा। अब पछि बिस्तारै बिस्तारै मेरो साथीहरू हुनुहुन्छ होइन, सबैजना साथीहरूले चाहिँ मलाई त्यो कुरामा एकदमै हेल्प गर्नुभयो। उहाँहरूले मलाई होटलमा रुममा बसेर पुरै ज्यामअप गरेर सिकाउने, यसरी गाउनुपर्छ, उसरी गर्नुपर्छ, यसरी चाहिँ कम्फर्टेबल हुनुपर्छ लाइभ म्युजिकसँग भनेर सिकाउँदा सिकाउँदा गर्दाखेरि चाहिँ बिस्तारै राम्रो भयो। त्यो कुरा अलिकति सुध्रियो जस्तो लाग्छ पहिलेको भन्दा है।
कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त अब हामीलाई दर्शकले देख्नुहुन्छ, अब टिभीबाट, टिभीमा हेर्नुहुन्छ हामीलाई होइन, त्यहाँ आफ्नो ठाउँबाट बसेर हेर्दा त ओहो कति रमाइलो गीत गायो होइन भन्ने एउटा हुन्छ, इन्जोय गर्यो भन्ने हुन्छ। तर त्यो त्यति बेला आफूलाई पनि एउटा छुट्टै प्रेसर हुन्छ क्या, त्यो गीतलाई कसरी गर्ने। अब झन् यत्रो दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, त्यो भएपछि त झन् एउटा डर हुन्छ क्या, अब ला आज बिग्रिने हो कि भन्ने एउटा डर हुन्छ। अब गाह्रो छ एकदम गीत गाउनु।
ओके, अब चाहिँ म तपाईँलाई चाहिँ दर्शकहरूले दिनुभएको कमेन्ट पढ्छु है, तपाईँ प्रतिक्रिया दिनुहोस् है त।
ल हजुर,
सशिका सुनार राईलाई स्टिल गर्नुभएकोमा आस्था दिलाई मनबाटै धेरै धन्यवाद छ है, अनि सनिसजीलाई पनि बधाई छ नयाँ जीवन पाउनु भएकोमा भनेर लेख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु। अब त्यही हो, अब त्यति बेला अनएक्सपेक्टेड कुरा भयो मेरो लाइफमा, स्टिल भएँ। अब त्यो कुरामा तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, त्यो नै खुसी लाग्छ मलाई। Thank you,
okay, अर्को, सशिकाको आवाज कोयलको जस्तै अति नै सुरिलो र स्पष्ट लाग्यो, जति सुने पनि सुनिरहँ जस्तो।
Thank you त्यति भनिदिनु भएकोमा एकदम thank you भन्न चाहन्छु उहाँलाई, कसले लेख्नु भएको उहाँलाई।
लेख्नु भएको छ तपाईँलाई एकदम तपाईँको प्रियहरू भनौँ न दर्शक एकदम शुभचिन्तकहरू।
हजुर हजुर।
अब के प्लान छ त?
अब के प्लान हुनु, अब त्यही हो, अब अलिअलि रेकर्डिङहरू गीत गाउनको लागि अपर्च्युनिटिजहरू आइरहेको छ होइन। अब त्यसलाई अझ राम्रो गर्दै अघि बढाउँदै लैजानु पर्नेछ। अनि त्यो मात्रै नभएर अब आफ्नै पनि एउटा मैले सोचिरहेको छु एउटा नयाँ केही कोसेली लिएर आऊँ हजुरहरूको सामु। त्यही हो, अब त्यसलाई कसरी हुन्छ बेस्ट गरेर अब तपाईँहरूलाई मनपर्ने गरी ल्याउनु पर्नेछ, अब त्यसलाई तपाईँहरूले मन पराइदिनु पर्नेछ, त्यही हो।
ओके, अब हामी यति बेला चाहिँ अन्त्यतिर छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब मैले सधैँ भन्ने कुरा हो, एकदम भोइसमा जसरी माया गरिदिनु भएको छ अब आगामी दिनमा पनि त्यस्तै गरी माया गरिदिनु होला है। अनि त्यही हो, अब मेरो भोइसको जर्नी एन्ड भएसँगै मेरो म्युजिकल जर्नी चाहिँ सुरु भएको छ, रियल म्युजिक जर्नी। अब रियल ब्याटल चाहिँ अब म यहाँ गर्दैछु होइन, त्यसमा चाहिँ एकदम साथ दिनु होला। अब मैले गरेको नयाँ गीतहरू अब नयाँ केही गर्दाखेरि पनि अब सल्लाह सुझाव सधैँ दिनु होला, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, त्यो कुराहरू चाहिँ मलाई सधैँ तपाईँहरूको त्यो सल्लाह सुझावको चाहिँ आवश्यकता छ, त्यो चाहिँ सधैँ दिइराख्नु होला। त्यही भन्न चाहन्छु, सधैँ माया गरिदिनु होला, सधैँ यो के भन्छ मेरो गीत सङ्गीतमा साथ दिनु होला। अनि मजाको टिभी हेरेर बस्नुहुनेलाई सबैलाई thank you so much भन्न चाहन्छु।
ओके, अब हामी जाँदा जाँदै सशिकाजीको एकदमै फेभरेट सङ सुन्छौँ ल।
एकदमै फेभरेट सङ दुखाइको सीमा छैन, जहाँ मेचेनी सन्चो हुँदैन, हरेक अङ्ग मेरो डढिरहेछ, नशा नशामा रगत निख्रिसक्यो, केही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, छाती चिरी देखाऊ कि, छाती चिरी देखाऊ कि, मुटुभित्रै लुकाऊ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ। Thank you.
यो मिठो स्वर सँगसँगै है तपाईँको म्युजिकल जर्नीलाई अल the best भन्दै यहाँले टाइम दिनुभयो, धन्यवाद दिन चाहन्छु।
Thank you so much तपाईँलाई। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।